नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा सुनसरी धरान उपमहानगरपालिका 16 निवासी दीपक आचार्यको धर्मपत्नी चन्द्रकला अधिकारीको मिति 2082 वैशाख 30 गते मंगलबारका दिन 45 वर्ष पूरा गर्नुभई 46 वर्षमा प्रवेश गर्नुभएको शुभ जन्मदिनको शुभ उपलक्ष्यमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि चामल 25 केजी, तेल 3 लिटर, कालो दाल 2 केजी, नुन 5 केजी, चना 1 केजी, बेसार 1 केजी, चिनी 2 केजी, चिउरा 3 केजी, मस्यौरा 1 केजी, दाल 1 केजी, ब्रस, मञ्जन, साबुन र चिया 1 केजी समर्पण गर्नुभएको छ। त्यसैगरी धरान 16 लेखनाथ चोक निवासी कविता लिम्बूद्वारा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि नुन 5 केजी, तेल 3 लिटर, फ्रुटी, बिस्कुट र कोल समर्पण गर्नुभएको छ। साथै आज मिति 2082 वैशाख 30 गते मंगलबारका दिन विश्रान्ति गौशालामा गोठ पूजा गरिएको छ। उक्त पूजामा महासचिव जनार्दन घिमिरे, व्यवस्थापक सुदर्शन घिमिरे समेतको गरिमामय उपस्थिति रहेको थियो। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।